सबैजनालाई नमस्कार। नेप्से एनालाइसिस लिएर हामी उपस्थित भइसकेका छौँ र आजको नेप्सेले कस्तो किसिमको बताइराखेको छ, त्यसै गरेर अबको बाइङ रेन्ज कतिको उपयुक्त भइराखेको छ त्यो सम्बन्धी हामी सम्पूर्ण अपडेट गर्नेछौँ। त्यसै गरेर आज कमाउने र गुमाउने कम्पनीहरू कुन कुन रहेका छन्, त्यसै गरेर कुन सेक्टरमा लगानीकर्ताहरूको आकर्षण बढेको छ सो सम्बन्धी सम्पूर्ण अपडेट रहनेछ। भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला। र आजको नेप्से समरीको कुरा गर्दाखेरि, इन्डेक्सको कुरा गर्दाखेरि 2655मा सुरुवात भएको नेप्से निकै नै तल 2612सम्म पुगेर त्यसपछि केही पुल ब्याक दिन सफल भएको, दिनभरि उतार चढाव बीच उत्कृष्ट किसिमको अन्तिममा 2630 अङ्कमा बन्द हुन सफल भएको छ र नेप्सेले लगभग बढ्ने नै सङ्केत दिएको छ। आजको कुरा गर्दाखेरि बुलिस स्पिनिङ टप यहाँ क्यान्डलको फर्मेसन भएको छ, त्यो हामी अहिले नै चर्चा गर्नेछौँ। र आज सबैभन्दा बढी कमाउने कम्पनीको कुरा गर्दाखेरि एएनएलबी, एसएमबी, जीएलबीएसएल, त्यसै गरी प्रभु, केबिएसएच लगायतका कम्पनीहरू रहेका छन्। उत्कृष्ट किसिमको आज यी कम्पनीमा सर्किट लेभलको कारोबार भएको छ। एएनएलबीले 10% आज पनि सर्किट हानेको छ भने एसएमबीले पनि 10%, जीएलबीएसले 7, त्यसै गरी प्रभुले 5% को उत्कृष्ट कारोबार गर्न सफल भएको छ। त्यसै गरी टप भोल्युममा पनि आज ब्याङ्किङ सेक्टर उत्कृष्ट बढेको हामीले देखेका थियौँ। प्रभु 244मा बन्द भएको छ, 50 करोड भन्दा माथिको कारोबार, जेएफएलमा 22 करोड, एसएमबीमा 1 करोड 15 करोड भन्दा माथिको कारोबार, केबिएलमा 14 करोड 89 लाख, त्यसै गरेर एसएपीडिबिएलमा 13 करोड 82 लाखको कारोबार भएको छ। र भोल्युमको कुरा गर्दाखेरि आज एससिएफ सिद्धार्थ इक्विटी फन्डले जुन हिजोको कुरा गरिराखेका थियौँ, लाभांश दिने भन्ने कुराहरू आइराखेको थियो र यसले लगभग 6 लाख हजार 10 लाख 10 लाख 60 लाखको पेरिफेरीमा कारोबार भएको छ। 20 लाख किता प्रभुको, त्यसै गरेर एनएमबी सुलभ फन्डको, एनआइसी एसिया ब्यालेन्स फन्डको र केबिएलको 6,43,74,000 किता यहाँ कारोबार भएको देखिराखेका छौँ। 221 रुपियाँ मूल्य यसको पुगेको छ। त्यसै गरेर टप ट्रान्जेक्सनको कुरा गर्दाखेरि आज प्रभुले निकै नै चोटि कारोबार भएको छ, 3454 पटक कारोबार भएको छ। केबिएल 1518, जेएफएल 1300, एचआरएल 1059, एनएफएस 907 पटक आज कारोबार भएको देखिराखेको छ। त्यसै गरेर आज भोल्युमको कुरा गर्दाखेरि उत्कृष्ट किसिमको लगातार 5 अर्ब माथिको भोल्युम परिराखेको छ र 5 अर्ब 32 करोड 92 लाख 74,457.77 पैसाको आज भोल्युम परेको छ। र अब स्टक जुन हामीले यसमा नेप्से अल्फामा अहिले अपडेट भइसकेको छैन र यहाँ कुरा गर्दाखेरि आज लगभग मार्केट साइडवेज जस्तो देखाएको छ, न खरिदकर्ताहरू आकर्षक रूपमा बढेका छन्, त्यसै गरेर बायरहरू उत्कृष्ट हाबी भएका छन् र मात्र 4 अङ्कले बढेर आजको नेप्से यहाँ बन्द भएको छ। बोलिन्जर ब्यान्ड त्यसै गरेर अन्य इन्डिकेटरहरू लगाएर हेर्दाखेरि अझै पनि राम्रो मुभमेन्ट देखाइराखेको छ नेप्सेले। त्यसै गरेर हामीले चर्चा गर्नेछौँ पिभोट पोइन्ट, एमएसिडीको पनि चर्चा गर्नेछौँ। कस्तो किसिमको सिग्नलहरू यी क्यान्डलहरूले, यी एमएसिडी लगायतका टुलहरूले कस्तो किसिमको देखाइराखेको छ भन्दाखेरि केही बाइङतर्फ लगानीकर्ताहरू आकर्षित भइराखेको जस्तो देखाइराखेको छ। र आज जुन ब्याङ्किङ सेक्टर उत्कृष्ट किसिमको बढ्न सफल भएको थियो र ब्याङ्किङको कुरा गर्दाखेरि शानदार रूपमा आज ठुलो भोल्युमका साथ यहाँ ब्याङ्किङले बाइङ समेत दिइसकेको छ। एमएसिडीमा बाइङ क्रसओभर समेत बनिसकेको छ भने अबको बाइङ केही सकारात्मक नै हुने र बजार माथि नै जाने 2.30 अङ्कले आज बढेर लगभग 0.15 अङ्कले बढेको छ। यसमा अपडेट हुन बाँकी रहेको छ। त्यसै गरेर सर्वाधिक कमाउनेमा ट्रेडिङ सेक्टर रहेको छ र ट्रेडिङ सेक्टरको कुरा गर्दाखेरि आज ट्रेडिङ सेक्टरले राम्रो किसिमको बढोत्तरी देखाउन सफल भयो, जस अन्तर्गत आज ट्रेडिङको कुरा गर्दाखेरि लगभग 2.31 अङ्कले बढेको छ। त्यसै गरेर इन्भेस्टमेन्ट 0.28 अङ्कले बढ्दा केही कम्पनीहरू उत्कृष्ट रूपमा इन्भेस्टमेन्टबाट पनि बाइङ एरियामा आइराखेका छन्, त्यो पनि हेर्नुहोला। एचआइडिसिएल, त्यसै गरेर सिआइटी, नेफ्रा लगायतका कम्पनीहरू बढ्दा इएनएल, एनआरएन, हाथवे र सिएसडिसी घटेका छन्। त्यसै गरेर ट्रेडिङ सेक्टरको कुरा गर्दाखेरि आज मिडल ब्यान्डलाई केही तोड्ने प्रयास गरेको थियो र ट्रेडिङ सेक्टरमा बिबिसी उत्कृष्ट बढोत्तरी हुँदा एसटिसी भने केही सामान्य रूपमा घटेको छ। ब्याङ्किङमा आज हरियाली छाएको छ, सबै कम्पनीहरू टप गेनरतर्फ उन्मुख भइराखेका छन्। राम्रो किसिमको गेन भन्नुपर्छ। ब्याङ्किङ सेक्टर चल्छ भने नेप्से पनि बुम बुम हुनेछ। त्यसै गरी माइक्रो फाइनेन्स पनि शानदार किसिमको यो दिनदेखि हामीले जुन यो स्पिनिङ टप बनेको थियो यहाँदेखि बाइङका लागि सजेस्ट गरेका थियौँ र राम्रो किसिमको बढोत्तरी यो सेक्टरमा पनि देखिराखेको छ। Low cap, one of the low क्यापहरू चलिराखेका छन्। एएनएलबी, एसएमबी, त्यसै गरेर जिएलबिएसएल लगायतका कम्पनीले राम्रो बढोत्तरी दिएका छन् भने एसएलबिएसएल, एनएमबी, एनएमबी, एमएफ लगायतका कम्पनीहरू यहाँ घटिराखेका छन्। त्यसै गरेर म्यानुफ्याक्चरिङको कुरा गर्दाखेरि म्यानुफ्याक्चरिङमा पनि बाई सिग्नल आइसकेको छ र यो मिडल ब्यान्डलाई आज केही तोड्ने प्रयास गरेको थियो, भोल्युमले साथ दिइराखेको छैन। आगामी कारोबार दिनमा उत्कृष्ट किसिमको बढोत्तरी हुने देखिराखेका छौँ। एसडिएल र बिएनटी बढ्दा अन्य कम्पनीहरू घटिराखेका छन्। अदर सेक्टरको कुरा गर्दाखेरि अदर सेक्टरमा पनि केही बाई, अब लगभग सबै सेक्टरमा बाई आउन लागेको छ र आज केही यो जुन प्रिभियस हाईलाई रिजेक्सन गर्दै यहाँ केही तल यसले क्लोजिङ गरेको छ। एनटिसीको बढोत्तरी, एमकेसिएल, एनआरएन, एनडब्लुसिएल, एनआरआइसी र एचआरएल घटेको छ। र म्युचुअल फन्डको कुरा गर्दाखेरि यो एरियामा सस्टेन भइराखेको छ, जुन एकाइहरूले आज लाभांशहरू घोषणा गरेका कारण राम्रो किसिमको कारोबार भएको हामीले भोल्युमसहित देखिराखेका छौँ र सेल सिग्नल स्टिल भ्यालिड नै रहेको छ। नन लाइफको कुरा गर्दाखेरि आज एनआइसिएल, एनआइएल, त्यसै गरेर एनएलजी, एसपिआइएल लगायतका कम्पनीहरूको बढोत्तरी हुँदा अन्य कम्पनीहरू घटिराखेका छन्। सामान्य रूपमा बढोत्तरी देखिराखेको छ, त्यस्तो भोल्युम वाइज खासै किसिमको नन लाइफमा कारोबार हामीले देखिराखेका छैनौँ। यो एरियामा साइडवेज खेलिराखेको छ, यसलाई ब्रेकआउट गर्दै माथि जान्छ भने बाईका लागि हेर्न सकिन्छ। र लाइफ इन्सुरेन्सको बारेमा हामी चर्चा गर्नेछौँ। सेम सिनारियो लाइफ र नन लाइफमा देखाइराखेको छ। सिएलआई, त्यसै गरेर एएलआइसिएल लगायतको कम्पनी दुईवटा वृद्धि हुँदा अन्य कम्पनीहरू सामान्य रूपमा घटिराखेका छन्। यो सेक्टरलाई पनि वाच लिस्टमा अवश्य पनि राख्नुहोला। सेम नेप्से जस्तै यसले पनि माहौल देखाउनेछ र यो लगभग यो एरियाको ब्रेकआउट खोजिराखेको छ, अवश्य पनि ब्रेकआउटको नजिक रहेको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यो एरियालाई हजुरले पनि वाच लिस्टमा राख्नुहोला। त्यसै गरेर होटलको कुरा गर्नेछौँ। होटलमा ओएचएल, सिटी लगायतका कम्पनीहरू बढ्दा केडिएल, सिएच, सिजिएच, टिआरएच, एसएचएल लगायतका कम्पनीहरूमा गिरावट भएको छ, साइडवेज खेलिराखेको छ। यो एरियाको अब ब्रेकआउटसँगै हामीले पनि यसमा पोजिसन लिनुपर्ने अवस्थामा यो रहेको छ। लगभग यहाँ हेर्न सकिन्छ, यो एरियादेखि घट्न एकैचोटि यो एरियादेखि घट्न सुरु गरेको कम्पनीहरू लगभग बाइङ रेन्जमा अब आइसकेको यो पनि देखिराखेका छौँ र एमएसिडीले पनि केही बाइङतर्फ उन्मुख गराइराखेको छ। हाइड्रोको कुरा गर्दाखेरि 1.2 आज निकै नै हाइड्रो जुन मिडल यो एमएसिडीको, माफ गर्नुहोला, बोलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई रिजेक्सन खाँदै केही तलतर्फ उन्मुख भएको छ भने बेरिस फर्मेसन गरेको छ। यो जुन प्रिभियस यसको हाई रहेको थियो अथवा प्रिभियस क्यान्डल बनेको थियो त्यसलाई आज विथ भोल्युमको साथ रहेको छैन, तर क्यान्डल वाइज ढाकिसकेको छ र यसमा केही सतर्क भएर प्रफिट बुकिङका लागि हजुरले हेर्नुहोला। त्यसै गरेर डेभलपमेन्ट ब्याङ्क आज उत्कृष्ट गिरावट, लगभग सबै कम्पनीहरू सर्किट लेभलमा घटेका छन्। सिन्धुको सिआरबिएल, एनएबिबिबी, एनएबिबिसी, त्यसै गरी एसएपिडिएल, जिआरडिबिएल लगायतका कम्पनी जुन उत्कृष्ट बढेका थिए यी कम्पनीहरू घट्दा इडिबिएल, एमडिबी, केएसबिबिएल, एसएपिडिएल, एलबिबिएल लगायतका कम्पनीहरू सामान्य किसिमले घटेको देखिराखेका छौँ र गेनरमा छैन र केआरबिएललाई कारवाही भएसँगै यी कम्पनीहरू पनि केही लगानीकर्ता डराएको देख्न सकिन्छ। फाइनेन्सको कुरा गर्नेछौँ। फाइनेन्स पनि आज शानदार किसिमको बढोत्तरी हामीले देख्यौँ। जेएफएल उत्कृष्ट बढ्न सफल भएको छ। एउटा कम्पनी लगभग 2 प्रतिशतले बढ्दा अन्य कम्पनीहरूमा गिरावट देखिएको छ र यहाँ साइडवेज खेलिराखेको छ। यो एरियाको ब्रेकआउटसँगै हामीले अब बाईका लागि हेर्नेछौँ। यो एरिया जुन यसको हाईदेखि जुन घटेको थियो त्योदेखि लिँदाखेरि अब बाइङका लागि केही आइराखेको छ र एमएसिडीले पनि बाइङ दिन सक्छ। यो एरियालाई सस्टेन गर्दै यो प्रिभियस जुन आइरहेको छ यहाँ सपोर्ट बनाएर माथि जान्छ भने हामीले बाईका लागि हेर्न सकिन्छ। र यसरी नेप्सेको समग्र एनालाइसिस हामीले गर्यौँ र नेप्से को जुन समग्र एनालाइसिसलाई हेर्दाखेरि जुन आज 4.4 अङ्कको बढोत्तरी भएको छ, यसले यहाँनिर अब लगानीकर्ताहरूमा केही माहौल बन्ने जस्तो देखिराखेका छौँ। क्यान्डल नेगेटिभ भए पनि आज लगानीकर्ताहरू न बाइङ र सेलिङ दुवै अवसरमा पर्ख र हेरको अवस्थामा रहेका छन्। अझै पनि एक दुई दिनपछि यो एरियाको जुन गिरावटपछि हामीले हेरिराखेका छौँ, लगभग यो ट्रेन्ड लाइनलाई तोडेर माथितर्फ अब उन्मुख हुने जस्तो देखिराखेका छौँ। हजुरले पनि यसलाई अवश्य पनि वाच लिस्टमा राख्नुहोला। केही लाइट क्यान्डलहरू बनिराखेका छन् भने बाइङतर्फ उन्मुख भइराखेका छन्। ब्याङ्किङ सेक्टरको साथ मिल्छ भने सबै सेक्टरमा पोजिटिभ माहौल बन्नेछ। र अहिलेको लागि यति नै भन्दै हामी छुट्टिन्छौँ। हवस् त नमस्ते। हामी निरन्तर रूपमा सेयर सम्बन्धी अपडेटका साथ उपस्थित हुनेछौँ। अहिलेलाई यति नै।